खै भाउजू, तपाईँ आएबाट चाहिँ दाइलाई गरै लाए जस्तो भयो। न काहीँ काम गरेको सफल हुन्छ। तपाईँको बिहा गर्नभन्दा अगाडि त्यस्तो राम्रो कमाइराखेको मेरो दाइ, झन् भाउजू आएपछि झन् घर राम्रो होला, सुनमा सुगन्ध, अब म पनि यसो बिहाबारी गरेर जाम्ला भनेर झन् दाइले मलाई बिहा गर भन्दा भन्दै पनि मेरो भन्दा अगाडि दाइको गर्नु, घर सम्हाल्ने भाउजू आएपछि बल्ल बिहे गर्छु भनेर गरेन। अब अहिले
अब मैले त्यस्तो गरिदिएको होइन त नानी, अब मैले पनि सकेसम्म राम्रै होस् भनिरहेको छु।
न
अब आफ्नो
के हो, अब हेर्नु न तपाईँ आफै एकचोटि सोच्नु न। अब ऋण
अब मैले नि सोच्न त सोचिरहेको छु, देख्न त देखिरहेको छु, अब मैले नि त्यस्तो होस् भन्ने त चाहदिनँ।
तपाईँको बिहेमा त्यत्रो गहना हालिदिएको हामीले हेर्नु, पैसा नभएको भए त्यत्रो गहना कहाँबाट हालिदिन्थ्यौँ र? हुन त तपाईँले आफ्नो आँखाले देख्नभन्दा अगाडिको कुरा ए गफला यिनीहरूका दाइ बहिनीले के थियो होला र भने जस्तो मान्नु होला।
त हो,
हेर्नु, बाबुआमा मरेर गए, केही थिएन, हामी उतो तल श्याम काकाको घरमा बस्थ्यौँ। दाइ आफैले कमाएर यत्रो घर प्लास्टर गरेर भित्र तिनी सबै पक्की घरको जस्तो गराउनु भए, बाहिर पनि त्यस्तै गराउनु भए, खुब राम्रो कमाइ थियो।
गराउन त गराउनु भएको रहेछ।
अब तपाईँ बिहे गरेर आउँदा बित्तिकै अब के भयो के भयो यस्तो, न दाइको कमाइ हुन्छ, न कहीँ काम गर्ने ठाउँ खुल्छ, न केही हुन्छ। अब अहिले त उस्तै भन्ने हो भनेदेखि त यहाँ त छाक टार्न धौ भइसक्यो के। त्यही पहिला दाइले कमाएको देखेर मान्छेले अलिअलि ऋण दिएछन्।
त्यही त नि मेरो ग्रहको कारणले हो कि नानी, एकचोटि हेराउन जाऊँ न त, गर काटो भने नि हुन्छ भन्छन्।
अब खै अब हेराउन कहाँ जाने हो, जानु है भाउजू, म त जान्न। तर खै के हो
त्यस्तो नभन्नु न नानी, अब मैले नि सबैतिर सबैजना चिनेको छुइनँ, अनि एक्लै जान पनि
तपाईँको माइतीमा नि तपाईँ भएपछि त्यस्तै माइती खगराउनु भएको र
अब त्यति बिना खगारेको त होइन। अब
के गरेको हो त अनि?
कोही कोहीको अब बिहा गरेपछि गर त्यस्तै हुन्छन् भन्छन् क्यारे, अब त्यही भएको हो कि के हो नि त खै।
यस्तो चालले चाहिँ खै मेरो दाइको जिन्दगी सप्रेला भन्दा झन् बिग्रेला भन्ने डर भयो के अरे भाउजू। अब के भन्ने भन्न नि हजुरलाई दुःख लाग्ला भनेदेखि अब
दुःख त के लाग्ने हो र नानी, अब आफैले पनि देखिरहेको छु। अब हजुर आफै सोच्नु न, अब छोरी मान्छेले आफ्नो घर नराम्रो होस्, के अरे माथि नजाओस् भनेर त कसले सोध्छन् र, सकेसम्म राम्रै होस् त भन्छन्।
त्यस्तो त सोचिन्न के अरे। तपाईँको गर फेरि के को घिन मर्नु गर हो त नि, के हो त नि? मनमा धेरैलाई पाप सोच्नुहुन्छ क्या हो तपाईँले?
अब कसलाई के पाप सोच्ने हो र?
मान्छेले पाप सोच्ने हो भनेदेखि नि तपाईँको बाउबाजेले पाप गरेछन् भने नि तपाईँले बाटो पाउनुहुन्न अरे के। तपाईँ जहाँ गयो त्यहाँ नराम्रो हुने, तपाईँ जेमा टेको त्यो भाँसिने, त्यस्तो हुन्छ अरे। के गर्नु भएको र पाप?
खोइ त्यस्तो अब जानेर त कसले पाप गर्छ र नानी, अहिलेसम्म जानेर त गरेको छैन। अब अन्जानमा कति पाप भछन् भनेदेखि अब के जान्नु र कसरी थाहा पाउने र त नि।
अब त्यस्तो त खै अब तपाईँको बाबुआमा कस्तो खाले हुनुहुन्छ र आमालाई भन्नुहुन्न म बिहे गरेर आउँदा बित्तिकै यस्तो भयो, कमाइ भएन, सबै कुरा बिग्रिँदै गयो आमा, मेरो घरको के गर्ने होला भनेर यसो सल्लाह माग्नुहुन्न?
अब माग्न त माग्छु के अरे, अब सबै कुरा अब मेरै मात्रै दोष पनि त हुँदैन होला नि नानी। अब
तपाईँ आउँ ल, मेरो दाइले त्यति राम्रो कमाइराखेको, म त्यति राम्रो घर सम्हालेको, अब तपाईँ आउँदा बित्तिकै भसी चाहिँ अनि कसरी चाहिँ अब हामीले के बुझ्ने त?
पहिले गर,
न बच्चा हुन्छ तपाईँको फेरि। ल हेर्नु त, अब बच्चा नि नहुने, केही नि नहुने, सम्पत्ति पनि सिद्धिने, अनि तपाईँ आउँदा बित्तिकै हाम्रो घर बिग्रिने भनेको त अनि के हो त अनि?
अब यस्तो त्यही हो क्या नानी, अब मेरो कारणले मात्रै पनि हुँदैन। अब कोही कोही के हुन्छ भने अब गर राम्रो थियो पहिले दाईको, अब दाईले जे भन्यो त्यही पुग्यो, सफल हुनुभयो। अब अहिले दाईको गर बिग्रेर पनि हुनसक्छ नि, त्यस्तो भएको हो।
दाइको घर बिग्रिया हो कि उसको? हेर्नु त तेल कति हाल्नु रहेछ आमामामामा।
अब त्यो तरकारी अलिक
पानी धेरै पोख्नेको, यो रासन पानी धेरै खर्च गर्नेको त हातमा सहनी हुन्न रे कि, पानी नि खल्ल खल्ल दुईटा थाल मान्नु भएन, आधी बाल्टी गराइसक्नु भयो। यस्तो मान्छेको हातमा स पनि हुन्न रे के।
कति त्यत्रो भाँडा माझिसक्यो, दुईटा थाल भन्नुहुन्छ फेरि।
अलि आफूले नि अलि सोचेर बुझेर
अब फेरि जुठै राख्न नि के राख्नु,
फुपूको धन उल्फा सरात भने जस्तो गर्न हुन्न के भाउजू।
त्यस्तो चाहिँ गरेको छैन लु।
स हुन्छ, लक्षण हुन्छ, जति पैसा आए नटिक्ने विलक्षणी हात उस्तै, न दाइलाई सम्मान गर्नुहुन्छ न भतिजा भतिजी हुन्छन्। म त दिक्क लागेछ हौ भाउजू। है अब
अब के गर्ने त, अब मैले नि होस् त भनेकै हो, अब हुँदैन त के गर्ने त, अब मेरो मात्रै कारणले नभएको नि नहुन सक्छ।
कसको कारणले भएको जस्तो लाग्छ त नि तपाईँलाई? ल भन्नु न त, कारण चाहिँ को होला?
अब तपाईँकै कारणले नि भएको हुनसक्छ नानी। हेर्नु अब
फेरि मेरो कारणले? मैले चाहिँ के गरेँ?
तपाईँ पनि यत्रो वर्षसम्म बिहा नगरेर बस्नु भएको,
ए मैले बिहे नगरेर चाहिँ तिम्रो यो घर बिग्रिन्ला भन्न खोज्या तिमीले?
अब मेरो मात्रै कारण त कसरी हुन्छ त?
कसको कारण हुन्छ त अनि?
तपाईँले नि अब पढ्दा पढ्दै यत्तिकै अब छोड्नु भएको हो रे।
अनि मैले पढ्दा पढ्दै छोडेर घर बिग्रियो?
के भन्न खोज्या तपाईँले?
अब
तपाईँ आउनुभन्दा अगाडि नै बिग्रिन्थ्यो होला नि त भाउजू, मेरो कारण बिग्रेको भए त।
पढाइ त अगाडि नै छोड्नु भएको हो रे नानी, म बिहा गर्नुभन्दा अगाडि।
ए मैले पढेर चाहिँ दाइले कमाएको थिएँ, मैले पढाइ छोडेपछि दाइको कमाइ भएन कि के भन्न खोज्या?
तपाईँले राति सुत्दा पनि दाँत करक करक गरेर त्यो के भन्छन् दारा किट्ने क्या, त्यो त्यस्तो गर्नुहुन्छ अरे।
अनि ए
अनि त्यो भनेको त अलक्षिण हो रे नि त नानी, त्यो बानी नछोडेसम्म त
त्यही त, तिमी आएर तिमीले यो घर अलक्षिण लगाइछौ भनेर मलाई भगवान्ले सङ्केत गरेर मैले दारा टिकेको होला नि त। त्यसो भए मासु खान पाउनु छैन कहिल्यै, आएबाट अलक्षिणी आएबाट, अनि दारा नकिटेर के किट्ने त? मासुको चौडा किटिन्थ्यो सधैँ।
अलक्षिण भनेको छोरी चेलीबाट पनि हुन्छ अरे क्या नानी। अब तपाईँको पढाइ छुट्नु, अब तपाईँको अहिलेसम्म बिहा नहुनु,
ए भाउजू, मेरो पढाइको कुरा चाहिँ नगर्नु ल।
अनि तपाईँ अब तपाईँले बिहा गर्ने भने कुरा छिनेको बुढा उता घत्रक्क बिहा नभई मरेको रे भन्ने सुन्छु म त।
त्यो त मलाई मनै परेको थिएन, जबरजस्ती तिम्रो माइतीले छिन्दिएका कुरा हुन्। तिम्रा ती छन् नि माथि लाएर फुपू, मेरो फुपू गरेर थुतुनो चेतेर जान्छौ त। आफ्नी भदिनी ल्याएर भिराउनु रहेछ, अनि त्यही भएर मलाई चाहिँ जबरजस्ती उता बिहा गर्ने, मैले गर्दिनँ भनेको थिएँ, मेरो कुराबाट ओके नै थिएन। तँ मर्नुसँग मेरो के दोष?
अब मर्नु त जस्तै भए पनि त्यो बिहा नभइकन कुरा छिनिसकेपछि मर्नु त त्यो छोरी मान्छेकै दोष हुन्छ अरे क्या। अब तपाईँ
रिस उठाएको मलाई?
अब उता कुरा छिनेर तपाईँ मर्नु भएको भए नि केटाको दोष हुन्थ्यो अरे क्या नानी।
त्यसो भए त तिमीले मेरो दाइलाई जिउँदै मारेछौ, मैले त बरु सिधै परान टेकेँ। मेरो दाइलाई किन जिउँदै मारेछौ? मलाई जिउँदै मारेछौ, तिमी कुरा गर्छौ?
अब सिधै मर्नु
तिमी आसी हाम्रो माइती बिग्रिन अनि तिमीले अझ मलाई दोष लाउने? के भन्न खोज्या तिमीले? के भन्न खोज्या?
तपाईँले त्यो दोष मलाई दोष मात्रै लाउनु भएको हो क्या नानी।
के भन्न खोज्या? के को तिम्रै कारण हो, तिमी अलक्षिणी, तिमी जिन्दगीमा, तिमी जसको जिन्दगीमा जान्छौ त्यसको जिन्दगी नराम्रै गराएर छोड्छौ तिमीले, पापिनी।
तपाईँको नराम्रो हुन्छ। अब त्यस्तो हुने भए त मेरो माइतीमा नि हुन्थ्यो, माइतीमा त खोइ राम्रै छ त।
माइतीमा तेरो बाउले लैनो भैँसी काटेर खाथो रे त, त्यही भएर त्यस्तो भएको, थाहा कि छैन?
त्यस्तो लैनो भैँसी त काटेर त के खायो होलान् र?
दुध दिएन भनेर लैनो भैँसी काटेर खाएको रे त तेरो बाउले।
खाएको चाहिँ होइन, खाएको चाहिँ होइन, आफै काटेको चाहिँ होइन, भोटेलाई दिएको क्या तँ खाओस् भनेर चाहिँ।
खान्न के कानै खान्न। दिन्छ भोटेलाई, आफूले घर ल्याएर एक डोको मासु लुकाएर राखेर उहाँ गनाएर गाउँले जोडिएर पुलिस आसी उहाँ भकारीमा मासु लुकाएको भेटिएको भनेर हामीले नसुनेको हो? कति नराम्रो कुरा सुन्दा पनि हामीले थाहा नपाए चाहिँ गरेर बसेछौँ। अहिले मेरा घर आएर मलाई दोष लाउने तपाईँको बिहे नभएको कारणले। मैले नगरेको बिहे, मैले दाईको घरबार टिकाएर अनि म गर्छु बिहे भनेर मैले नगरेको। मेरो दाई परदेश हुँदा मैले यहाँ घर बिहे गरेर बस्न मिल्थ्यो?
म नजन्मिँदै गरे भए के थाहा, मलाई नि थाहा होइन नानी।
त्यही त, नजन्मिँदै
म जन्मिकन त त्यसरी लैनो भैँसी आफै काटेका चाहिँ होइनन्, भोटेलाई चाहिँ दिया हुन् खाउन् भनेर।
काट्दैनौ के कानै। यहाँ के हो यो, के कारणले यो भएको? अन्त केही साँठो गाँठो छ, पहिले बोक्ने फाल्ने गरेर पो छोरछोरी नबस्या हुन् कि के थाहा? 50वटा औषधि खान्छन् रे आजकलका आइमैले।
तपाईँले खानु भएको छ र अनि बानी भएर चाहिँ भनेको क्या हो?
अहिले लात्ताले दिम्ला है, मैले फेरि पुऱ्याइदिम्ला भकुन्डो चाहिँ मुनि सिधै मुन्टो एकातिर खुट्टो एकातिर बनाइदिम्ला। तिम्रो जस्तो बेजती खानदान होइन हाम्रो, इज्जतदारी खानदान हो हामी त।
किन त्यस्तो भन्नुहुन्छ हो नानी?
लाज शर्म नभएको पागल जस्तो अहिले ब्राङ लात्ते लात्ताले हानेर त्यही जुठो कुकरभित्र मुन्टो गाभिदिन्छु।
के मेरै कारणले मात्रै बच्चा?
अनि तपाईँले बोक्नु भएको थियो र के मैले छोरछोरी बसेनन् मेरो भनेछु?
अब के थाहा त, अब मेरो नि न तपाईँकै दाईको कारणले नभएको हो कि अब मेरै कारणले नभएको भन्ने के हुन्छ त?
सबै मेरो दाईको कारणले तिमी लक्षण कि रहेछौ त तिमी निस्केर जाऊ, त्यसो भए घर नबस। मेरो दाई अलक्षिण रहेछ, म अलक्षिण रहेछु, मेरो घर अलक्षिण रहेछ, तिमी निस्केर जाऊ, हामी अलक्षिण जे गरेर बस्छौँ बस्छौँ। उनी आउनभन्दा अगाडि केही एउटा नराम्रो एउटा केही सिङ्को भाँचेको थिएन, अहिले चाहिँ।
मर्छौ मर्छौ, अर्कालाई राम्रो गर्न पर्यो नि, राम्रो हुन त अर्कालाई सराप्दै हिँड्छौ। भाउजू बुहारीलाई सराप्ने दुःख दिनेलाई त कहिले भलो हुँदैन रे। त्यही भएर लड्दै त्यत्रो बाटोमा नि मर्ने जसरी लड्दै हिँड्छौ। अब के गर्नु त? तिम्रो आफ्नो कारणले गर्दा तिमीहरूको आफ्नो घर परिवारमा के के छ, तिमीहरूको ग्रह दशा बिग्रेको होला, मलाई दोष। के घर नराम्रो हुनुमा छोरी मान्छेको मात्रै दोष हुन्छ? छोरा मान्छेको पनि त होला नि। छोरा मान्छे चाहिँ सबै जाति, छोरी मान्छेलाई मात्रै दोष। के गर्ने होला अब? हुन त भएकै पनि हो। अब मेरो ग्रह दशाले भयो भने नि मेरो दोष के त? मैले आफ्नै घर नराम्रो होस् भन्ने त चाहन्न कहिले पनि। मलाई त हुन त अब भरै भने कि हुन् नन्दले, अब के गर्ने होला त? अब चाहेर नि मैले अब राम्रो गर्न सक्दिनँ त, अब आफै भएको कुरा।
बालिके किन आजभोलि दुखी भएर बस्छस्, के भयो?
हुनु त के भयो त, अब तपाईँ त ठ्याक्कै भन्नुभयो त।
अहिले म थाहा पाइहाल्छु नि, अनुहार हेरेर थाहा पाउँछु म।
गुरुबा, मैले बिहे गरिसकेपछि न घरमा राम्रो हुन्छ, न मलाई राम्रो हुन्छ, न श्रीमतीलाई राम्रो हुन्छ, न मेरै बहिनीलाई राम्रो हुन्छ।
मेरो श्रीमती अलक्षणीले गर्दाखेरिमा के भयो के भयो, बर्बाद भयो त गुरुबा।
अब बालिके चिन्ता नमान, अब म सबै हेरेर पत्ता लगाउँछु। अब तेरो बुढीलाई पठाइदिए नि त, म के रहेछ कसो छ, न मान्छे अलक्षिण हो कि न हातै अलक्षिण हो कि न घरै त्यस्तो हो कि, म सबै हेरेर पत्ता लगाइदिन्छु। ए अहिले त अब बालुखे यहाँ बसिरहेको छ, मैले दुखी मनलाई अनुहार हेरेर दुखी भएको देखेँ त मैले पत्ता लगाएँ भने ल पठाइदिएँ, म सबै हेरेर पठाइदिन्छु,
अनि गुरुबाले सबै गर्नुहुन्छ,
म गर्छु।
अनि झारफुक पनि गर्नुहुन्छ?
ए हेराउने, झारफुक गराउने, उसको भित्री मनको कुरो, बाहिरी मनको कुरो, गरिसकेको कुरो, गर्ने कुरो सबै पत्ता लगाइदिन्छु म।
ए उसो भए म पठाइदिन्छु नि त भोलि बिहानै।
ल चाँडै पठाइदिनु
हुन्छ, भोलि बिहानै पठाइदिन्छु।
म।
उसको ग्रह छ भने ग्रह पनि मन्साइदिनु होला।
ए गर दशा भागेका कुरा, दिनको कुरा, आउने कुरा, भइसकेका कुरा म सबै ठ्याक्कै पत्ता लगाएर पठाइदिन्छु। अब बालिके तिम्रो श्रीमतीलाई यहाँ हेर्नु पठाइदियो ज्योतिषीलाई।
हुन्छ, म अब घर गएर भन्छु, भोलि बिहानै गुरुबाकोमा जाऊ है
ल जान्ने गुरु बा आएको छ त्यहाँ, ल हेरेर आऊ भनेर पठाइदिनु, म हेरिदिउँला।
भनेर
ल सबै सबै गरा दशा, जन्मेको दिन, मर्ने दिनसम्म भएर हेरिदिन्छु म, हुने दिन पनि हेरिदिन्छु, अब आउने दिन पनि म हेरिदिन्छु।
हुन्छ। ए मलाई यसरी थाहा भएन नि त, मलाई पहिला नै थाहा भयो भने पहिला नै तपाईँको बसेको ठाउँमा पठाइदिन्थेँ, बल्ल आज चाहिँ सुन्दैछु।
यस्तो कुराहरू त थाहा हुँदैन बालिके, खालि आफ्नै मात्रै पिर मान्छ, आफ्नै मात्रै सुर्ता मान्छस्।
हजुर,
अनि आज चाहिँ यसो मन्दिरमा ध्यान गरेर बसेदेखि हेर्नु त अनुहारबाट सर्लक्कै दुखी भएर बसेको देखेँ, अनि म आफैले बोलाएको नि, अब त बोल्दैन त, अब यहीँ छ भने त चिन्दैनस्, के गर्नु त अब।
किनकि अब यसो मन्दिर देउताहरू ढोके भने फलिफाप हुन्छ भनेर भन्थे बाबुबाजेको पालामा मनाएको देउताहरू मन्दिरहरू, त्यही भएर यहाँ ढोकिराखेको थिएँ।
ल ल अब दुखी जहाँ मनमा दुःख पर्छ न पिर पर्छ, त्यही भएर त अब धर्म हो, देउतामा ढोग्नु पनि एउटा राम्रो कुरा हो। तर अर्को कुरो फेरि अब कस्तो खालको रहेछ, अब सायद जन्मेको सायदबाट नै हुन्छ। ल म हेरिदिउँला, ल चिन्ता नमान, पिर नमान।
हस् त, म गुरुबा म भोलि बिहानै पठाइदिन्छु।
ल नमस्कार बालिके, ल ल जाऊ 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 जाऊ।
हुन्छ गुरुबा।
ओह बालिके साह्रै पीडामा परेको छ, चट्ट अनुहार हेर्न साथै ठक्क मैले थाहा पाएँ। अब उसको बुढी पठाइन्छ, बुढीलाई म सबै दशा गर, जन्मेको साइत, जन्मेको दिन, मर्नेसम्म म हेरिदिन्छु। अब भइसकेको कुरो, हुने कुरो पनि हेरिदिन्छु। ल अब बालिकेले अब कतिखेर पठाउँछ, बिहान चाहिँ बिहानै आयो पठाउनु पर्छ, बिहान चोखो मुखले पठायो भने खुल्ला हुन्छ, त्यतिखेर म हेरिदिइहाल्छु नि, के पिर माने। ए बालिके पनि अब त्यस्तै अब आवाका तालमा हाउडा तालमा हिँड्छ, जतिखेर दुःख पऱ्यो त्यतिखेर चाहिँ अनि सरङ गर्न आउँछ।
कान्छी
कस्तो दिक्क लाग्दो भएको छ म त।
बिहे गरौँ के, अब दिक्क मान्न पर्दैन। उहाँ मेरो पनि घरमा धेरै समस्या छ।
तपाईँको घरको समस्या छ, मेरो घर नि त समस्या छ। अब खोइ कमाइ हुन्न दाइको, घरको अवस्था त्यस्तो छ, दाइ भाउजूको लडाइँ झगडा भइरहन्छ।
अब तिमी माइतीको चिन्ता गरेर बस्ने समय होइन नि त, तिम्रो उमेर भइसक्यो। अब तिमीले त आफ्नो घरको चिन्ता गर्ने, आफ्नो घर बनाउने, आफ्नो घरको लागि गर्ने, आफ्नो घरको लागि सोच्ने हो के।
अब
माइतीको त तिमीले छोडिदिएपछि अनि माइतीलाई राम्रो हुन्छ, गर्छन् उनीहरूले आफ्नो।
भाउजूले अझै के भन्छन् भन्दाखेरि त अनि मैले झन् भाउजू यस्तो यस्तो नराम्रो भयो हाम्रो घर परिवारलाई, के कारणले नराम्रो भयो जस्तो लाग्छ तपाईँलाई, के होला कारण भनेर सोधेको त के भन्छन्, के अरे के भन्थे अरे भन्दा तपाईँको कारण होला, तपाईँको पनि अब अस्ति नै बिहे गर्न भनेर हेरेको केटा मरेको रे, यस्तो रे भनेर मलाई मेरो कारणले नराम्रो भएको रे। हेर न, म यत्रो समय
त्यही हो कि अब बिहे गरिसकेपछि दाइ पनि, दाइको नि अब भाउजू भइहाले, अब भाउजूको नि दाइ भइहाले। अब तिम्रो बिहे नभइसकेपछि तिमी नै घाँडो भयो। अब तिमीले नि बिहे गरेर आफ्नो ऊ गर्ने, मेरो पनि हेर न उहाँ घर अब बिहे गरेको दिदी माइती आएर कहिलेकाहीँ रेखदेख गर्दा पनि अब दिदीकै घरबार बिग्रेला जस्तो भइसक्यो।
त्यही भएर भाइले पहिला बिहे गर अनि मलाई पनि सुख शान्ति हुन्थ्यो भन्छन् दिदीले नि बेला बेलामा। कति तनाव हुन्छ।
त्यो त मैले बुझेछु कि, तर यस्तो के जस्तो अब मैले अब दाईको अवस्था त्यस्तो छ हेर्नु, बिहान बेलुका खाने छाकै टार्न गाह्रो भने जस्तो भइसक्यो। अब ऋणै गरेर खाएको छौँ, भएको पैसा सिद्धियो। दाईले विदेशको भिसा लाउँदा पनि आउँदैन, एकचोटि उँधो कतार गएर फर्केर आइहाल्न पर्यो। अब त्यो अवस्थामा मैले फेरि बिहा गर्ने भनिसकेपछि त थोरै धेर खर्च हुन्छ हेर्नु। अब फेरि दाइलाई ऋण खोज, ऋणमाथिको ऋण, टेन्सन।
यस्तो छ कुरा सुन, दाइलाई ऋण लाग्छ भनेर तिमीले बिहे नगरेर जिन्दगी काट्ने कुरो पनि भएन, आफ्नो भविष्य पनि हेर्न पर्यो। अब मेन कुरो के हो भन्दा बिहे गर्नलाई ठुलो खर्चमा गरे पनि बिहे नै हो, सानो खर्चमा गरे पनि बिहे नै हो। पण्डित सण्डितलाई बोलाएर मन्दिरमा गएर ट्याकटुक अलिकति अब घरकाले सहमति दिन्छन् भने तिम्रो घरकाले त्यसरी गरौँ, होइन भने भागेर गएर अब पण्डितलाई राखेर यसो तिमी र म बसेर आशीर्वाद लिऊँ, अब आफ्नो चाहिँ जीवन अगाडि बढाउने चाहिँ प्रक्रियाहरू मिलाऊँ, त्यही हो।
दाइलाई फेरि अब भन्न पनि सके छैन, भनिहालेँ नि दाइले फेरि अब मेरो अहिले परिस्थिति यस्तो छ, मेरो यस्तो परिस्थिति हुँदा तँलाई बिहे किन गर्न पर्यो त, नगर भन्नुभयो भने चाहिँ मैले के जवाफ दिने त नि दाइलाई?
नगर भन्नुभयो भने अब यस्तो हो दाइ, अब जिन्दगी आफ्नो आफ्नो जिउने हो।
अनि
भाउजूले पनि मलाई नै अब त तिमी भएर पनि हाम्रो प्रगति नभए होला भने जस्तो मान्नुहुन्छ। अब म नै घाँडो भएको छु, अब मैले बिहे गरेर जान्छु अनि त्यसपछि तपाईँहरू सुखी शान्तिले राम्रो गरी गर्नु। अब बिहे गर्दैमा के माइतीसँग टाढै हुने कुरो होइन, बोलीको वचनको सरसहयोग कहिलेकाहीँ यसो माइती आउँदाखेरि बोली वचन राम्रो यताउति भइ नै हाल्छ। अब त्यति टेन्सन गर्न पर्दैन दाइ भनेर दाइलाई सम्झाउ, अनि भागेर भए नि बिहे गरौँला। अब मिलेन भने अब कपाल पनि झरेर हेर पातलो भएछ, यसरी राम्रोसँग यसरी माथि बान्ने गरेकै कति राम्रो देखिन्छ।
त्यो त हो के अरे भाग्न यस्तो लामो अनुहार छ, राम्रो देखिन्न के।
यस्तो झुन्डाउँदा झन् राम्रो देखिन्न के।
कसले यस्तो झुन्डा र यस्तो पछाडि झुन्डा त?
हो यसरी माथि बान्नु न,
अब मलाई राम्रो देखिन्न भने अब बजारमा हजार राम्रा केटी हेर्दै हिँडेर होला नि त मलाई राम्रो नदेख्ने।
त्यस्तो होइन, यी यसरी बानेपछि म बानिदिन्छु है,
कस्तो गरेको कपाल दुखो के।
नदुखाइकन बानिदिन्छु क्या। ल
2000 रुपियाँ छ भने ल्याउनु त।
2000 त खोइ छ कि छैन म हेर्छु है अहिले।
खै जाम हिँड्नु, अहिले यहाँ कसले देख्छन् रिसिन्छन् फेरि हिँड्नु भयो के।
अब रिसेनी के गर्ने, दुवैजना
भैँसीलाई दाम्लो बाटे जस्तो कपाल बाट्दै नि किन होस्। दुखो के।
एकैछिन एकैछिन कि अलिअलि अब दुख्नु अलिअलि दुख्छ।
ओ मम्मी
ल कति राम्रो देखिन्छ यसरी बान्दा।
देखिन्छ, ल हिँड्नु, पैसा चाहियो हो।
पैसा चाहियो होइन? ए ल
मोमो खान मन लाग्यो कि हिँड्नु, वहीँ गएर मोमो खिलायो भने खिलाउनु।
हो, हिँड
तपाईँ मोटा र बिहा गर्दासम्म त अलि दुब्लाउनु न, कति मोटो केटासँग बिहा गरिछ भन्ने भयो कि मलाई त।
दुइटै मोटा मोटा भएपछि भइहाल्यो नि।
म त ठिकै छु, यताबाट जाऊँ त्यता गोठा भाउजू आएकी नि हुन सक्छन्।
ल लु त नि, हिँड, कसको कापी पनि रहेछ त। जाउँ।
जुठे पण्डितमा जाऊ उपचार गर्नलाई,
मैले घरै देखेको छैन, हिँड्नु न तपाईँ पनि कहाँ हो, अब म कसरी जाने त नि?
त्यही पँधेरो मुनि हो के, पँधेरोदेखि कति टाढो छ?
अब यहाँबाट भनिदिनु भन्दा सँगै जाउँ। अब तपाईँ देख्नु र अब म नदेख्नुमा धेरै फरक हुन्छ। सोध्दै खोज्दै यता त्यता अब मान्छे घरमा रहेन रहेछन् भने त्यो पँध्रा भन्दा माथिल्लो घर त भन्नुहुन्छ, त्यहाँ मान्छे छैनन् रहेछन् भने मैले कहाँ बोलाउने हो क्या?
पँधेरो मुनि हो, माथिल्लो भने होइन, पँधेरो हामी पानी ल्याउने बाटो तलतिर हो, त्यहाँ गएर सोद्धा पनि त भनी बताइहाल्छ त।
कतिवटा घर होला, अब कुन चाहिँ हो कुन चाहिँ हो। अनि के हुन्छ त, तपाईँ एकछिन हिँड्नु न सँगै। अनि कस्तो हो त नि सँगै हिँड्नै नहुने, यस्तो अब टाढा हुने,
म चाहिँ किन जानु, म त जान्न। त्यो जुठे बाबाले भनेको अब हेराउँछ पनि, हेर्छ पनि, उपचार पनि गर्छ, झारफुक सबै गर्ने मान्छे रहेछ, गुरु रहेछ, ऊ राम्रो गुरु रहेछ। त मैले भने ठाउँमा त्यहाँ गएर उपचार गरेर आऊ, म तिम्रो पछि पछि म हिँड्दिनँ।
के त्यस्तो भन्नुहुन्छ क्या? लोग्ने स्वास्नी भनेको एउटै रथको दुई पाङ्रा भन्छन्। अब मान्छेहरू कति सँगसँगै हिँड्ने उ गर्ने गर्छन्, हाम्रो चाहिँ त्यति हेराउन मात्रै सँगै जाउँ न भन्दा पनि नमान्ने। यत्रो वर्ष त म एक्लै उ गरेँ, जिन्दगीमा कहिले तपाईँ सँगै हिँड्ने? अरूका कहाँ कहाँ घुम्न जान्छन् उ गर्छन् सँगै, हाम्रो चाहिँ छोइएला जस्तो ऊ अलग्ग बस्ने उ गर्ने।
मैले भनेको कुरा खुरुक्क मान, म जान्न भने जान्न,
माने त जाने त, हिँड्नु न, जान्छु भनेको छु त, म जान्न भनेको छु र?
तिमी एक्लै गएर आऊ।
एक्लै त कसरी जाने हो र? फेरि म नचिनेको मान्छे हेर्नु न बुढा, अब के भन्ने?
तपाईँ हिँड्नु न एकछिन भए पनि।
हे परमेश्वर, यही त्यहाँ गएपछि सोद्धा पनि सानो सानो भुराहरू बच्चाहरू सोद्धा पनि त घर देखाउँछ।
अब हुन त हुन्छ नि, अब ती छोरा मान्छे फेरि कोही कोही धामीहरू त अलि कस्ता हुन्छन् भन्छन्।
कस्तो हुन्छ धामीहरू? धामीहरू पनि ठिक हुन्छ, एकदम ठिक ठाउँमा हुन्छ उहाँहरू। नवीनको स्वस्ति हो अब भनेर भन। भोलि बिहानै नुहाइ धुवाइ गरेर बिहानै त्यहाँ जाऊ।
त्यस्तो नभन्नु क्या बुढा, मैले सुनेको कता कता कोही कोही त कस्तो पण्डित त्यो धामी भन्ने अनि फेरि कस्तो नराम्रो दुर्व्यवहार गर्ने हुन्छन् रे क्या छोरी मान्छेलाई भनेपछि। तपाईँ हिँड्नु न, अब दुईजना भएपछि अलिकति तपाईँ आरमा हुनुभयो भने छेउमा हुनुभयो भने मलाई पनि अलि राम्रो लाग्छ।
हेर हेर, पण्डित जस्तो मान्छे, धामी जस्तो मान्छेलाई अपराध आफैले ठानेपछि त त्यो उपचार पनि उसले गरेको उपचार पनि लाग्दैन, मन्त्र पनि लाग्दैन, हात पनि हेराउन हात पनि हुन्न, मन्त्र लाग्दैन।
मैले त्यस्तो गलत सोचेको होइन क्या बुढा।
त्यसो गर गलत सोच।
मेरो माइती गाउँमा पनि कुनै कुनै धामीहरू त्यस्तै थिए, कस्तो दुर्व्यवहार गर्ने, नराम्रो गर्ने, जहाँ पाए त्यहीँ छोइदिने गर्ने। त्यस्तो हुँदाखेरि त मलाई अब चिन्नु जान्नुको मान्छेले त्यस्तो गर्दा नरमाइलो लाग्दैन।
तिम्रो माइती गाउँमा त्यस्तो गरे भने के गाउँमा त्यस्तो गर्छ त?
अब के भन्न सकिन्छ र अहिलेका समयका मान्छेहरू।
त्यो आफ्नो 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 अब कुलपितृ आफ्नो देउता कुन छ त्यो देउता हिसाबले उनीहरू चल्ने हो त। अब दुर्व्यवहारै गर्ने छ भने त्यही गर्छ त यहाँको धामीले।
त्यही त नि, बरु म आजै सबै कामहरू गर्छु अनि भोलि बिहानै तपाईँ र म नुहाएर जाउँ न त अनि।
हेर, म जान्न भनेपछि म जान्न, खुरुक्क जाऊ, राम्रो उपचारहरू गर आऊ।
अरूको लागि चाहिँ जान सक्ने गर्न सक्ने, अनि मेरो लागि चाहिँ आफ्नो स्वास्नीको लागि चाहिँ गर्न नसक्ने, के अरूको लागि गइदेऊ भनेको हो र? तपाईँ मेरो आफ्नो भविष्यको लागि पो राम्रो हुन्छ, जाउँ राम्रो होस् भनेको हो त नि।
मलाई बिरामी भए पो म जानु त, जुन बिरामीलाई चाहिँ जाऊ भन्ने अब नजाने।
अब मेरै कारणले नराम्रो भएको भनेर चाहिँ कसरी थाहा हुन्छ र? नहेराको न अब थाहा भएको। तपाईँहरूकै गर पहिले अब राम्रो भएर म भित्रेपछि अब गर कमजोर भएको नि हुनसक्छ।
हाम्रो ग्रह भनेको एकदम बलियो खालको डह्रो खालको छ, तिम्रै ग्रहहरू दशा बिग्रेछ यहाँ।
आफैले अब यत्तिकै देख्नुहुन्न, आफूले आफूलाई त त्यस्तै लाग्छ नि। अब मलाई पनि मेरो गर दशा राम्रो छ जस्तो लाग्छ, अब के गर्ने त नि।
धेर मुख नबजा, भोलि बिहान मैले भनेपछि जुर्क उठ्ने नुहाउने अनि जाने चोखो मुखमा।
कस्तो हो क्या, आफ्नै बुढो भन्न नि लाज लाग्ने हो।
मैले भन्ने काम र सम्झाउने काम म भनिसकेको छु, जे गर्ने अब तिम्रो विचार हो, तिम्रो हातमै छ। अब
मेरो विचार चाहिँ के हुने हो र? राम्रो भए मैले मात्रै खाने, मेरो मात्रै हुने जस्तो। दाई उस्तै गर्ने, बुइनी उस्तै गर्ने, सबैले मलाई मात्रै देखाछन्, मैलाई मात्रै दोष लाउँछन्। को नि के थाहा, अब मलाई दोष लाउनको लागि अब पहिले काम गर्ने अनि म आएपछि सादा मैले पाल्छु, मैले काम गरेर ल्याउँछु भनेर त्यो नाटक गरेर घर बसेर मलाई दोष लगाएको नि हुनसक्छ।
Thank you so much, यति मिठो खाजा खिलाउने ठाउँमा लग्नुभयो त्यसको लागि।
मिठो रहेछ मोमो,
आफ्नो गाउँठाउँमा यति नजिकमा यस्तो राम्रो खाजा छ भन्ने चाहिँ मलाई आइडियै थिएन ल। म पहिलोचोटि गएको थिएँ।
पैसा भएपछि मिठो मिठो खानु दिइहाल्छ चटनी होटलमा।
कमाउन पर्यो, त्यही भएर कमाउन। सधैँ मिठो खान मन लाग्छ, नमिठो खान मन लाग्दैन।
बिहे गरौँ त्यही भएर, अनि मजाले दुईजना मिलेर कमाउने, मजाले मिठो मिठो खाने। अब योभन्दा बढी मोटाउनु चाहिँ हुन्न, अब अरू प्रगति गर्नुपर्छ।
मोटो त अब जिन्दगीमा भइहालिन्छ नि, प्रगति त के गर्ने हो र, मरेर सम्पत्ति लाने होइन, बाँचुन्जेल रमाउने, खाने, उफ्रिने, नाच्ने त्यही हो।
ल हिँडो जाऊँ हाम्रो घर।
अँ जान्छु, बाई। म दाइसँग कुरा गर्छु, दाइले यदि भनेको मान्यो भने माने ठिक छ, यदि मानेनन् भने हुन्छ भागेरै भयो भने बिहे गरौँला है।
ल ल
ल यो अर्काको तोरी फुल भाँच्न हुन्न, तर I love you.
बाँच्ने होइन। I love you too, bye.
ल By. तपाईँको आमाले फेरि मलाई बिहे गरेर लसी मन नपराउने हुन् कि?
तिमीले आफ्नो भाउजू बुहारीलाई माया गर न, अनि त्यसपछि तिमीलाई नै माया गरिहाल्छन् नि हाम्रो,
मेरो भाउजू त एक नम्बरको अलक्षिणी रहेछन्, उनी आएपछि खै दाइको कमाइ पनि हुन्न।
हो र? तिमीले बिहा गरेर मसँग आएपछि प्रगति उता नि हुन्छ यता नि हुन्छ, त्यही हो समाधान। ल बाई।
तिमीलाई पनि के लाग्छ, त्यही मेरो बिहा नभएर हो जस्तो लाग्छ?
त्यस्तो होइन,
अनि के भन्न खोज्या त? अनि मैले के पाप गरेछु?
तिमीले मलाई पाप गरिछौ नि त, माया गरेर अनि बिहे गर्न मान्दैन।
यस्तो नचाहिने कुरा गर्यो भने चाहिँ म फेरि सिधै ब्रेकअप होला।
त्यस्तो भन्छ। अहिले तानेर घिसारेर लगाउँला फेरि मैले।
नछोड्नु, म जान्छु अहिले, दाइ रिसिन्छ कहाँ गइस् भनेर।
ल बाई।
बाई।
कति कामले आयो त ज्योतिषी बाला भेट्नलाई?
कति कामले आउनु नि बा, म त्यो घरमा छिरेदेखि अब बुढाको पनि कामै भएन, अब झन् उँभो लाग्ला भन्दा उँधो लाग्यो, प्रगति जिन्दगीमा केही भएन भनेर नानीले नि गाली गर्नुभयो, बुढाले नि गाली गर्नुभयो। अनि त्यही भएर म त हेराउन आएको, तपाईँले हेरिदिनुहुन्छ अरे, हात फुकिदिनुहुन्छ अरे भनेर बुढाले गर काट्न पठाउनु भएको हो।
ए ल ल म हेरिदिन्छु। ए गरा दशा अब कटाउनु आएको म गर्छु नानी, गर्छु।
गर्नुहुन्छ होला नि होइन त्यस्तो त?
ल ल पहिला अब दक्षिणा राख्नुपर्छ।
कति दिन पर्ने हो बा?
दक्षिणा त अब म यति चाहिँ भन्दिनँ, अब कति राख्नुपर्छ यसो मिलाएर राखिदिनु न।
मैले त फेरि चान्चुन पैसा नि ल्याएन, 1000 रुपियाँ ल्याएको छु।
अब भइहाल्छ नि, हजार सट्ट 1000 रुपियाँ पैसा हाल्नु छ, सटलक्क खुटेर आउँछ।
500 दिन्छु अनि 500 फिर्ता दिनु न त हुन्छ।
अब यहाँ पहिला यहाँ राखौँ न, राखेपछि अनि म हेरिदिइहाल्छु नि।
अब यही पनि बिहा गर्दाखेरि टिका लगाएको पैसा हुन्, अब घरमा त अहिले त तरकारी खाने पनि पैसा छैन।
ए नामबाट हेराउनु पर्छ। नाम चाहिँ के हो? नाम
नाम त बिना।
ए बिना।
हजुर। ए रुद्राक्षको दानामा हेरेर देख्नुहुन्छ?
पहिला यहाँ गर्नुपर्छ अनि त्यहाँबाट
के हो त नि, अरू धामीले त हात पो हेर्थे, जोखाना हेर्थे चामल।
ल नानी, ल यहाँ दक्षिण राख
त्यहाँ राखिदिने बा?
हुन्छ कि यहाँ राख कि यहाँ राख, ल जहाँ राखे नि हुन्छ।
ल अब यहीँ राखिदिएँ।
1000 रुपियाँ भएपछि त ज्योतिषी मजाले हेरिहाल्छ नि अब। ल यहाँ राख्नु
500 चाहिँ फिर्ता दिनुभएको भए हुन्थ्यो बा, 1000 त
पर्यो। यो दिशा कुरो फिर्ता गर्नु हुँदैन, मिल्दैन अब। कि पहिले 500 राख्यो भने
त्यही दिनु भनेको होइन, अब हजुरसँग 500 छ भने चाहिँ कुन चाहिँ हेर्ने हो?
ल हात ल्याउनु, खोइ हात हेरिदिन्छु म। पहिला दाहिने हात हेर्नु पऱ्यो नि। नानी के यो रेखाले यसले जनाएको छ।
हजुर। के जनाएको छ बा?
ओ नानीको जोक नराम्रो छ, जोक यहाँ जोक 7.5 को जसाको जोक छ।
के हो नि त्यो भनेको चाहिँ?
तिम्रो अब पहिला बिहे भएछ होइन, अब फेरि दोस्रा बिहे नगरी नहुने जोक रहेछ यहाँ।
हजुर।
ल
के भन्नुहुन्छ?
हो, त्यही जोगले गर्दामा घरमा कहिले पनि सफलता नभएको काम गर्दा।
अब मेरो बिहा गर्ने जोगले त कहाँ, अनि घर फेरि अब प्रगति त हुनै पर्ने हो। बुढाबुढीमा चाहिँ बरु झगडा हुन्छ भन्थे, बुढाबुढीमा फेरि त्यति विधि झगडा त छैन।
ल यहाँ हेर न, यो जोगले घर पहिलो बिहे भएछ, यो जो यो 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 धर्सले दोस्रा बिहे गर्ने कुरा छ।
ए यसले चाहिँ यो के काटेर फालिदिन मिल्दैन र बा?
अब यो जन्मै आएको कहाँ काटेर आउने जोक हो। अब यो हातमा हेरौँ त, ल यो हातले चाहिँ बकैता सालले दुई बिहे लेखाएर छ। यो हातले चाहिँ
के बा नगरे नि हुने रहेछ हो यो हातमा चाहिँ?
गर्नै पर्छ, गर्लफ्रेन्ड बनाउनु पर्ने छ। गर्लफ्रेन्ड बनाउनु पर्ने केटा क्या, केटा म जस्तो केटा क्या।
हजुर जस्तो केटा के नचाहिँदो कुरा गर्नुहुन्छ?
त्यो नगरेसम्म त त्यो 7.5 को दशाले भमरी खेलेछ, त्यो नगरेसम्म त ज्यान पनि जान्छ।
गयो नि बरु जाओस्। हेर्नु बा, म त त्यस्तो बोयफ्रेन्ड बनाउने अब दोस्रो बिहा गर्ने काम चाहिँ गर्न सक्दैन। म त नवीनसँगै खुसी छु, नवीनसँगै जिन्दगी बिताउने हो। नवीन बाहेक अरू कोही केटालाई म त्यसरी बोयफ्रेन्ड बनाउन नि सक्दैन, म बिहा गर्न नि सक्दैन। बरु जति दुःख पाए नि पाओस्।
अब तिम्रो हातमा लेखेको कुरा कसैले मेट्नु सक्दैन, भावीले पनि मेट्न सक्दैन। तिमी हे गरेर हिँड्नु मिल्दैन। सकेसम्म त्यो नमिल्न छोड। यदि नमिले छोड्न सक्दैन भने तिमी बाहिर गएर एउटा केटासँग यसो कामदाम गर।
के कामदाम गर्ने हो?
त्यो कामदाम गरिसकेपछि त्यो अहिले तिम्रो गर, त्यो नवीनको गर सटलक्कै त्यो केटालाई गर सर्छ। सरिसकेपछि अनि तिम्रो घरमा राम्रै हुन्छ, अनि तिम्रो बिहे गरेको बुढाको जागिर पनि पाउँछ। हेर्नुहोस्,
अब जागिर भनेको त्यस्तै हो, जति दुःख परे पनि जति खान नपाए नि म त बरु भोकै बस्छु। हेर्नु बा, म नवीन छोडेर अन्त जाने सोच्न पनि सक्दिनँ र म अरू बोयफ्रेन्ड बनाउन नि सक्दैन। म त्यस्तो खालको मान्छे होइन। मैले कहिले पनि सपनामा देखेको छैन त्यस्तो गर्ने।
ए नानी, त्यो त लेखेको कुरा कसैले मेट्नु सक्दैन।
लेखोस्, बरु म काटेर फालिदिन्छु यसलाई।
यति गरेनौ भने तिम्रो बुढा झुन्डेर मरिन्छ।
के भन्नुहुन्छ यो बाले?
हो,
कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ?
जोगै खतरा छ है। मैले भन्ने कुरो सब भनिदिइसकेको छु। ल के गर्नुपर्छ गरेर आफै जान,
अरू केही गरेर काट्न मिल्दैन बा त्यो गरालाई?
कहाँ गर काट्नै सक्दैन नि, त्यो मिल्दै मिल्दैन। अनि नानी अब अन्त्यमा अन्त्यमा फेरि एउटा उपाय पनि छ।
के उपाय हो र बा भन्नु न?
एउटा कालो भाले ल्याएर रातको 12 बजे बुझाउनु पर्छ।
त्यति राति?
राति नबुझाएसम्म त अब जसरी पनि त्यो त्यति नगरे पनि कालै हो, रातको 12 बजे नै कालै हो। त्यति नगरेसम्म त ठुलो खतरा।
अनि त्यो भाले चाहिँ के गर्ने हो नि बा ल्याएर?
त्यो भाले ल्याएर त्यो दशा गरा जोगलाई बुझाउनु पर्छ।
ए बेलुका ल्याएर छोडिदिएर अनि म जाँदा हुन्छ बा?
हुँदैन, बेलुका ल्याएर छोडेर जानु हुँदैन। तिमी पनि आउनुपर्छ, भाले पनि ल्याउनु पर्छ, 12 बजे बस्नु नि पर्छ, अनि पूजा पनि गर्नुपर्छ। त्यतिखेर त्यो नन्द सन्द लोग्ने मान्छे कोही हुँदैन, तर तिमीहरू मात्रै हुनुपर्छ।
कसरी बस्ने त नि म तपाईँसँग फेरि राति राति एक्लै त?
बस्ने नि, त्यति नगरेर त तिम्रो घर दसैँ जाएन हेर।
छोरा मान्छे त ल बुढा त ल्याउनु भएन, ठिकै छन् म ल्याउँला। नानीसम्म त छोरी मान्छेसम्म त ल्याउँछु नि त बा।
ए हुँदैन हुँदैन, त्यो ल्याए कि अरूले देखे कि त दशा गरै जाँदैन। दशा गरेर जानलाई तिमीहरूमा मात्रै हुनुपर्छ रातको 12 बजे।
म नानीसँग र बुढासँग सल्लाह गर्छु अनि के भन्नुहुन्छ अनि त्यही अनुसार के भन्नुहुन्छ अनि गरौँला नि है बा।
होइन होइन, सल्लाह गर्नै हुँदैन। सर्लक्क कसैलाई थाहा नभएको नि सर्लक्क आउनुपर्छ, भन्न पनि हुँदैन।
ए भन्न पनि नहुने हो?
भने कि त अनि सबै अनि त्यो बाँकी नै रहन्छ क्या सबै कुरो।
कस्तो डरलाग्दो गर दशा रहेछ त मेरो त। के गर्नु बा?
जोग नराम्रो छैन नि, जोग नराम्रो छ।
अनि भाले किन्ने पैसा नि छैन मसँग त, त्यति हजार रुपियाँ थियो, त्यही पनि ऊ बिहामा टिका लगाएको पैसा हो त्यति पनि, अरू सबै त सिद्धिसक्यो।
अनि यो यति त अब यहाँ ज्योतिषी बाले सर्लक्क खुट्टाको पोया त चाहिहाल्छ नि नानी, यो हुँदैन नि, यो लानै मिल्दैन।
भाले चाहिँ तपाईँसँग छ त त्यसो भए?
अब मसँग कहाँ भाले हुनु, किने ल्याउनु पर्छ। किने ल्याउनु पनि सर्लक्क कालो भाले हेर्ने र यो भाले चाहिन्छ भन्ने, सर्लक्क कति भनेपछि यति रुपियाँ भन्छ, सर्लक्क पैसा दिने, सर्लक्क ल्याउनु।
मसँग त पैसै छैन के हेर्नु न। अब बुढासँग नि सोध्न नहुने, नन्दसँग नि सोध्न नहुने, अनि पैसा चाहिँ कहाँबाट ल्याएर भाले लिएर आउने त बा?
अब कोही के गर्नुपर्छ, अब आफ्नो गर दशा जोग फाल्नुको लागि त उपाय गर्नुपर्छ। होइन भने के अर्को केटासँग यसो जानुपर्छ, अँगालो मारेर बस्यो भने काटिन्छ, नत्र अब नवीन छोड्नै सक्दैन भनेपछि त त्यति नगरेर त हुँदै हुँदैन।
अब म काम गरेर पैसा कमाउँछु अनि त्यहाँबाट भाले किनेर अनि ल्याउँछु नि त है बा।
अनि त्यो अनि
पैसा छैन क्या मसँग अहिले।
अब भन्नु भनिसकेँ कि अर्को केटासँग बस्नुपर्छ कि रातको 12 बजे आएर धामीसँग बस्नुपर्छ। त्यो नभएसम्म त दशा गरेर कटिँदै कटिँदै नानी ल ठोक्का गरेँ मैले।
के गर्ने होला त? हुन्छ म सोध्छु अनि सोचेर अनि तपाईँलाई खबर गर्छु नि है।
ल ल केही गर्नुपर्छ गर्नु, अब आफ्नो ज्यान कसरी जोगाउनु पर्छ के गर्नुपर्छ आफै जान्नु। मैले दशा गरा सब भनिसकेको छु। अब जोगै त्यस्तो हो, अब भावीले लेखेको कुरो कसैले केही गर्दा सक्दैन मेट्नुलाई। अब त्यही अनुसारको लेखेको अनुसार मैले भन्ने कि नवीन छोडेर अर्को बिहे गर्नुपर्छ कि अर्को केटासँग गएर अँगालो मार्नुपर्छ। अब कि त हो नि रातको 12 बजे आएपछि कि जुठेसँग बस्नुपर्छ, जुठेसँग बसेपछि जसरी पनि त्यो सर्लक्क कटिन्छ। ल मैले भनेको कुरो अब म त यस्ता कति कति हेरेर बसेको मान्छे ल है, अब के गर्नुपर्छ गरोस् भन्ने कुरो भनिहालेँ। देखाएको कुरो त भने त हो नि मैले पनि। अब यो जुठीसँग बस्ने हो कि नवीनलाई छोड्ने हो कि अर्को बिहे गर्नुपर्ने हो, अब त्यही जान्छ। अब मैले भन्नु भनिसकेको छु। ल।
हेर्नु दाइ, अब भन्न नि यस्तो घरको समस्याको बेलामा के भन्ने, अब नभनेर नि भइन फेरि।
के कुरा र?
अब सरी सरी, यस्तो हो क्या, अब मेरो कारणले चाहिँ घर बिग्रियो, तपाईँ बिहा नगरेर बसेर अलच्छिन लायो भन्ने कुरा गर्नुभयो भाउजूले। अब त्यही भएर मैले चाहिँ बिहे गर्ने निर्णय गरेछु दाइ।
अब के छ, हाँसी मुखले दिनुहुन्छ कि अब म भागेर जानुपर्ने हो कि? अब मैले मेरो कर्तव्य तपाईँ विदेश हुँदा कमाएको पैसाको एक एक रुपियाँ हिसाब भाउजू आउनुभन्दा अगाडिको सबै कुरा बुझाइदिएको हो दाइ। मैले लगाइदिएको ऋण होइन, मलाई नराम्रो नसोच्नु होला। म त अब चेलीबेटी वर्षमा दुईचोटि तिनचोटि आएर खाएर जाने हो। अब म चाहिँ अब बिहे गर्छु दाइ।
अन्त बाउलिन थाले के हो बिहे गर्छु भने घरमा मेरो समस्या कस्तो यस्तो छ, अब बिहे गर्छ अरे, मेरो समस्या कस्तो बुझेछौ?
कस्तो कस्तो समस्या कस्तो छ बुझेछौ भन्नुहुन्छ र अब बुझेरै त भनेको छु नि मैले, मेरो कारणले चाहिँ समस्या भयो रे। तपाईँको बुढीले त्यही भन्छ नि त, अनि मैले के गर्ने?
दुःख
मैले उ गरे हो र तपाईँको बुढीले तपाईँ बिहा नगरी बस्नुहुन्छ, तपाईँलाई देखाएको केटा नि मरिसक्यो रे, यस्तो भयो रे, अलक्षिणी तपाईँ होला रे, मैले के गर्ने त भनेपछि लु भन्नु त।
त चुप लाएर घरमा नबसेर बिहे पो गर्छ भने मान्छे यहाँ कस्तो दुःख परिरहेछ, उसलाई चाहिँ सजिलो कुरा गरेर बिहे गर्छ बिहे गर्छ।
अब म बसेर सुख हुने भयो, म बसेकै हुँदा यत्रो वर्षसम्म सुख भएन। अब उता मैले मन पराएको, मलाई मन पराउने, मैले बिहा गर्ने भनेको केटाको पनि अब आमा एकदमै सिकिस्तै बिरामी हुनुहुन्छ, एउटा छोरा एउटा छोरी हो। अब बिहे गरेर गइसकेको चेलीबेटी आएर सधैँ सधैँ माइत आमा हेरेर बस्दा नि उनको पनि उता बुढाले रिसिने, घरबार बिग्रिने जस्तो भएको छ अरे। फेरि अब आफआफ्नो जिन्दगीको बारेमा आफू आफूले सोच्न पर्यो, आज नै त भोलि मलाई जानै छ। अब उनीहरूको घरमा आवश्यकता परेको बेलामा जान पाएँ भने पो उनीहरूलाई नि अँ हाम्रो बुहारी आयो गऱ्यो भन्ने होला। अब भोलि आमा केही भएर तलमाथि भएर खतरक्क मरिहाले केही गरे भनेदेखि त भोलि मलाई पनि त अब उसले छोड्न पनि त सक्यो नि त। मलाई आवश्यकता परेर मेरो आमालाई यदि हेरविचार गर्ने बेलामा आइदे हेरविचार गर्दै भनेर भन्दाखेरि तैँले यस्तो गरिस् भन्ने कुरा आउँछ। अब नराम्रो नि छैन, जात नमिलेको नि छैन, धर्म नमिलेको नि छैन, अब छोड्न पर्ने बहाना नि मैले केही देख्दैन कि दाइ।
मैले जति सम्झाउने र मैले बुझाउने मैले गरिसकेको छु। यो घरबाट ढोकाबाट मूल ढोकाबाट बाहिर पाइलो मात्र सरेर बाहिर गएस् भने म मर्दाखेरि पनि आउनु पर्दैन, म बाँचे के गरेर बाँचे भए पनि आउनु पर्दैन। यहाँ आज कस्तो दुःख भइरहेछ, पिर भइरहेछ, ऊ बिहे गर्छ कुरा।
बाँच्ने त कसले? म त झन् ल अब 2-4 दिनमा निस्किम्ला भन्ने सोचेको थिएँ, म त आजै निस्किन लाएँ दाइ। ल बस्नु होला राम्रोसँग।
अन्त बाउलाई कुकुरले टोक्यो क्या हो?
तपाईँको बुढीले मलाई दोष लगाइसकेपछि मेरो जरुरी रहेन रहेछ नि त तपाईँहरूलाई। म चेलीबेटी हो, मैले गर्नुपर्ने कर्तव्य त म बिहे गरेर गएँ नि मेरै घरबाट भयो नि गर्छु नि त दाइ।
मेरो बुढीले जे भने पऱ्यो नि त, मैले त भनेको छैन त।
तपाईँले नभनेर के गर्ने? मेरो कारण यो घरमा अलक्षिण लाग्यो रे, मैले बिहे नगरेर यो सबै म सुन्न सक्दिनँ नि त यस्तो त।
बिहे गर्छु भनेर पहिला नै भने त पहिला नै म दिन्थेँ,
मैले बिहे गर्छु तपाईँलाई के मैले ऋण लगाइदिएछु र दुनियाँभरको ऋण गराइदिएर बिहे गरेको छु र? मैले सुट्ट आफ्नो जात मिल्दो, आफ्नो हैसियत मिल्दो, रूप रङ्ग मिल्दो मान्छेसँग म गर्छु त तपाईँ खुसी हुनु न। व्यवहार बिग्रेको बेलामा के मैले लाखौँ करोडौँ मेरो बिहेको लागि दाइजो भन्ने इष्टमित्र बोलाउने, खिलाउने पिलाउने गरेर ऋण त लगाइदिएको छैन नि त दाइ।
पहिला नै बिहे गर्छु भनेर पहिला नै बिहे दिन्थेँ, बिहे गरेर दिन्थेँ। म आज यस्तो म रन मचा बेलामा चाहिँ हात के उला न
रन मच्चिने यस्तो हो, सबैलाई मच्चे छ। उता पनि अब मेरो बोयफ्रेन्डको पनि आमा बिरामी हुनुहुन्छ, उहाँ पनि रन मच्चे छ। तपाईँको बुढीलाई म धेरै भएको छु, तपाईँको बुढीलाई नि रनै मच्या छ। अब आफ्नो जिन्दगीको बारेमा त सबैले सोच्नु पर्यो। मलाई नि कि सधैँ माइत बसेर पुग्ने भयो नि ल, मलाई सधैँ माइतै बसेर पुग्छ म बस्छु भन्न हुन्थ्यो। आखिर माइत बसेर त मलाई नि पुग्दैन।
बिहे नै गर्छस् भने के समय पर्खी अनि म गर्न दिउँला बिहे।
म पर्खिन्न दाइ, अब मलाई मन दुखेपछि मन टुटेको मन पर्खेर ठिक हुने होइन।
कस्तो फेरि जति सम्झाएर भएन, जति सम्झाएर भएन। अब एकतिर एकतिर अब घर झगडा भइरहेछ, एकतिर बहिनी निस्केर गइदिन्छ, खै के हो के हो।
के भनेको के भनेको यो मुर्दार धामीले पनि त केही बुझ्न सक्दैन। नपत्याम भने नि हो जस्तै भन्छ, अब पत्याम भने पनि अब के हो के हो डर लाग्ने कुरा भन्छ। के गर्ने होला अब? बुढालाई सोधौँ, बुढासँग सल्लाह गरौँ भने नि बुढालाई भन्नै हुँदैन, कोहीलाई नभन् भन्छ। अब म त के गर्ने होला त, कस्तो तनावमा परे। आफ्नो दिमागले केही सोच्न सक्दैन, अरूसँग सल्लाह नली भन्छ। के गर्ने होला त अब? भित्रभित्रै मन पोलेर डर लागेर अलिअलि भएको छैन मलाई त।
ए बुढा के गर्न लागेको लौ न, के गरेको यो?
छोड्दे म मर्छु, छोड्दे
किन मर्ने हो?
छोड्दे भने सुनेन,
नचाहिने कुरा नगर्नु त, तपाईँ नचाहिने काम नगर्नु। किन मर्ने हो भन्नु त?
छोड्दे
किन काल खोजेको हो क्या हो?
छोड्दे
किन यस्तो गरेको हो?
मेरो बहिनी आजदेखि घरबाट बाहिर निस्केर गयो तेरो कारण गर्दाखेरिमा।
अनि कहाँ गए?
त एक्लै बस, म बस्दिनँ।
कहाँ गएका हुन् बहिनी?
कहाँ गएको नि, बिहे गरेर गइसक्यो, तेरो कारण गर्दा एक्लै बस।
बिहे गरेर गए? अनि के भन्छ नि बुढा, यत्रो झुन्डेर पो मर्न आँटेको रहेछन्। त्यो पण्डितले भनेको कुरा ठिकै हो कि क्या हो? यदि त्यस्तो गरिनस् भनेदेखि तेरो बुढा झुन्डेर मर्छ भनेर भन्थ्यो, हो कि क्या हो? अब जसरी हुन्छ त्यसले भनेको मान्नै पर्ला जस्तो छ। फेरि अब पैसा कहाँबाट ल्याएर भाले लिएर आउने हो? फेरि राति 12 बजे गर्नुपर्छ, तैँ बस्नुपर्छ, कोही ल्याउनु हुँदैन भन्छ। के गर्ने होला म त? बुढा पनि गए, कोसँग सल्लाह गर्ने होला त नि? यस्तो यो जिन्दगीमा नदेखेको कुरा, जिन्दगीमा नसोचेको कुरा पनि मान्छेले भोग्न पर्ने रहेछ। के गर्ने होला म त? यस्तो गरेर पो मर्न लागेको रहेछन् तिनी त। के भएको होला त? यो गर त मैले जसरी भए नि नकाटी भएन, अब चाहे जेसुकै भोग्न परोस् मैले, होस् जसरी भए नि ऋण गरेर ल्याएर भए पनि भाले खोजेर ल्याउँछु।
हेर भाइ, अब केटीहरू कतिवटा पट्याइस् त तैँले?
बा पनि कहाँ पटाउनु, छैन एउटा पनि।
यत्रो हिन जिउ भएपछि ज्यानदार भएपछि पट्याउन सक्दैनस्?
ज्यान मात्र भएर हुन्छ र बा, रूप पनि त हुन पर्यो नि।
ए बाबु, मैले त नबिनेको बुढी छैन, नबिनेको बुढी मसँग त रातको 12 बजे भेट्न आउँछ, म बिना त ऊ त बस्नै सक्दैन।
हजुर हो र,
म जस्तो हुनुपर्छ कि त्यहाँ ज्यानदार हुनु पर्यो, अल्को हुनु पर्यो, मोटो हुनु पर्यो। अब मभन्दा त पनि छ ज्यानदार, अहिलेसम्म एउटा पनि नपट्याएको।
कहाँ पटाउनु नि, केटीले हेर्दै हेर्दैन फर्केर पनि, त्यस्तै कुमारै मर्छु जस्तो लाग्छ बा।
ए यसो
हेर्नु
गफ गर्ने, के छ कसो गर्ने।
तपाईँ त अनि जोगी होइन र, तपाईँ त पण्डित।
म पनि ज्योतिषी हो,
त्यही त, म त ज्योतिषे जस्तो लाग्थ्यो, तपाईँ त ज्योतिषको नाममा भित्रभित्रै अर्को काम गर्नुहुन्छ क्या हो?
कहाँ गर्छु बाबु, म भित्र पनि गर्दिनँ बाहिर पनि गर्दिनँ, सर्लक्कै सबैले देख्ने गर्छु। अब के गर्नु, अब आइमाईहरू त मारामार भेट्न आउँछ त, अनि के मैले के गर्नु त? अनि
ए बा त हेर्दा सोझो पण्डित, इमान्दार पण्डित भनेको त भित्रभित्रै छुट्टै काम रहेछ यार तपाईँको।
भित्र होइन बाबु, बाहिरै सर्लक्कै पारेर के गर्नु त?
अनि नवीनलाई थाहा छैन?
अब
नवीनलाई?
नवीनलाई कहाँ थाहा हुनु, नवीनलाई थाहै छैन। त्यही भएर अनि म चाहिँ यसो आएको, भाइ पनि आज अनि गफ गरेँ अहिले। तिमी त यन पनि छौ, युवक पनि छौ, त्यही भएर अनि कतिवटा केटी पट्याऊ बाबु भनेर भनेको। मैले त बाबु के गर्नु, रातको 12 बजी नि ढ्याङ्गै भेट्न आउँछ, पछि पछि लाएर। अब के गर्नु त मैले, अब मर्दिनु भएन। अनि आएँ
ए ठिक छ नि त बा, अब तपाईँकै छ, म
बाबु भन्नु त कसैले नभन है,
भन्दैन, म किन यस्तो फाल्टु कुरा गर्छु र, नचाहिने कुरा।
तर कसैले नभन्नु। अनि नबिनेबाट त बच्चा नहुने भयो, अब मबाट पो बच्चा हुने भयो, अनि त्यही भएर मरि हत्तै गरेर भेट्न आउँछ बाबु।
तरिका बाघको कुरा पनि यार अचम्मै छ यार।
होइन के अचम्म भएको, मैले आफ्नै साथीलाई पो भने त, तर फेरि यो
कहाँ साथी, तपाईँ र म साथी हुन्छौँ थोरै यार, यस्तो कुरा नभन्नु न, छोरा जस्तोले साथी भन्नुहुन्छ यार।
ए मन मिलेपछि छोरा न बाउ नि, साथीहरू भयो नि। ए बाबु बरु छ नि, यो हल्ला चाहिँ नसुनाउनु है कसैलाई पनि।
खै के हो, म त जान्छु, सुनाउँदैन म।
हो ठिक्क भने,
बरु तपाईँले यस्तै भन्दै गर्दा हल्ला आफै फैलिन्छ।
म त आफ्नै साथी भनेर भनेको, अब हल्ला नगर्नु है, ठ्याक्क पारेर।
ल ल, भतिजोलाई नै साथी रे यार, म त गएँ।
अब यति भएपछि अब नमिनेको बुढी रातको 12 बजे आउँछ। अब यति भन्नेपछि कतै कतैबाट कुरा नमिने काना पुग्छ, नमिने झुनेर मर्छ। अनि त्यसको छ नि म बिहे गर्छु म, बास यति भएपछि मलाई के चाहियो क्या? चाहिने नि यही हो, खोजे नि यही हो। तर भन्नु चाहिँ भन्दैन जस्तो लाग्छ मलाई।
तर भन्यो भने नि कानमा सुन्छ, सुनेपछि ऊ छटपट मर्छ, मरिसकेपछि अनि चट। अब
ल त नि नानी, म गएँ ल। बाबु आउन बित्तिकै दुईजनै आउनु है।
हुन्छ हुन्छ भाउजू, ल राम्रोसँग जानु। अब बिहे अगाडि के के कुराले मनमुटाव भयो, अब माफ गरिदिनु।
अब त्यो कुरालाई मैले सम्झेको छुइनँ क्या नानी।
अब मलाई नि अब दाईको चिन्ताले त्यस्तै गरेर बोलेँ, अब तपाईँ पनि अब जवाफको सवाल दिनुभयो। अब अर्काको घर आइसकेपछि धेरै कुराको जिम्मेवारी हुँदो रहेछ। अब जुन अब माइतमा बस्दा भरि तिनी कुराहरू महसुस गरिन्न अनि दुनियाँ थोक बोलिने रहेछ भाउजू, अब माफ गरिदिनु होला।
अब तपाईँले अब त्यो बुझ्नु भएछ, त्यो नै ठुलो कुरा हो नानी। अब घमण्ड गर्नुहुन्न भन्ने कुरा गल्ती महसुस गर्नुभएछ, अब त्यो नै ठुलो कुरा हो। अब बाबु आउन बित्तिकै सरसल्लाह गरेर आइहाल्नु होला।
हुन्छ हुन्छ।
हामी पनि भित्राउनलाई आतुर छौँ। अब तपाईँहरू अब बिहा गर्ने उमेर भएको हुँदै हो तपाईँको नि बाबुको पनि, अब के भयो र होइन
त्यही त, अब मैले पनि दाइलाई, त्यही दाइले मेरो यस्तो अप्ठ्यारो परेको अवस्थामा तँलाई बिहे गर्न पर्ने भन्थ्यो।
मान्छेले।
मैले चाहिँ अब एकदमै उसलाई ऋण लगाइदिएर होइन, कमाइ नै नगरेर, जस्तो कमाइ नभएको दाइजो साइजो दुनियाँ गरेर गरे होइन, सट्टासुट्टा गर्दा उसलाई पनि सजिलै भओस् भन्ने हिसाबले हो। अनि अहिले कस्तो छ, सबै राम्रै छ घरमा?
ठिकै छ। अब त्यही तपाईँ हिँड्दाखेरि चाहिँ झुन्डेर मर्न लाग्नु भएको रहेछ दाइ।
ए अँ।
अनि अब त्यसरी बुइनले नि छोडेर गई तेरो कारणले भनेर। अब हुन त मैले नि तपाईँलाई गल्ती बोलेँ त्यो बेलामा, अब ए यत्रो उमेरसम्म नबिके कि तेरै गरले होला भने ह्यान त्यान भने, अब त्यही कुराले मन दुखाएर हिँड्नु भयो होला हिँड्नलाई।
अँ।
अब ठिकै छ नानी, अब राम्रोसँग घर गरेर खानु, अब आउनु होला।
अँ।
अब के भएर मान्छे 15-16 वर्षको उमेरमा अल्लरे उमेरमा त पहिला जान्छन् र त बाबुआमाले स्वीकार्न पर्छ, सहन पर्छ, भित्राउन पर्छ। अब तपाईँ त उमेर पुगेर बिहा गर्नुभएको हो। ठिकै छ, म गएँ ल।
हुन्छ भाउजू, आमाले उ गर्नुभयो है, नमस्कार।
ए हस् ल, राम्रोसँग बस्नु ल।
आमालाई फेरि हेर्न पर्छ, अब त्यस्तै छ भाउजू है।
हस् हुन्छ, हस् हुन्छ,
ल, जति जे गरे नि बिहे गरेपछि आफ्नो माइती फेरि कति प्यारो हुने रहेछ। हिजोको दिनमा गरेको नराम्रो व्यवहार सम्झेर नि पछुतो लाग्छ, के गर्नु। राम्रोसँग जानु है भाउजू।
हस् नानी हस्।
के हो नवीन दाइ, तपाईँको बुढीको त गाउँभरि हल्ला छ त।
के हल्ला भाइ?
अनि त्यो पण्डिते जुठे बासँग त तपाईँको बुढी त रातिको 12 बजे जाने, उहीँ भेट्ने, सुत्ने, उठ्ने पो गर्छन् रे त, के हो? त्यहाँ अझ पेटमा पनि बच्चा छ भन्ने सुन्छु म।
ए अझै पेटमा पनि बच्चा छ।
हो नि, मलाई जुठे बाले नै भनेको।
त्यही भएर चाहिँ घर हेरचाह गरेन, घर धन्दा नगरेको कारण त्यो पो रहेछ। ए घर भारबाट मेरो आफ्नै बुढी पनि कहाँ के बुढी भन्नु अब, त्यस्तो अब इज्जतै फाल्ने।
अब यसो हेर्न पर्यो नि।
ए बाबु नि यहीँ आएर बस्नु भएको रहेछ त।
हजुर भाउजू, भाउजू नि कुन मुखले भन्ने?
अनि
किन त्यस्तो भन्नुहुन्छ र बाबु?
बाबुले जे भन्यो सत्य बोलेछ।
तपाईँको त हल्ला नहुने नहुने सुनेछु।
अनि तेरो पेटको बच्चा त्यो जुठे पण्डित पो होला होइन? अब सुन, अब यही घरमा बस्नु परेन, एकछिन पाइला टेक्नु परेन त निस्केर जान्छस् कि मेरो हातमा फेरि नराम्रो घटना घट्छ।
ल तपाईँहरू डिस्कस गर्नु, म त लागेँ बुढाबुढीको झगडामा पर्नु नहुन्न।
फेरि घर भारबाट आफ्नै घरभित्र भएपछि त बाहिर शत्रु पनि त हेपिहाल्छ नि त।
के घर बाँडुवा घरमै हुने भन्नुहुन्छ? त्यही जुठे बाले नै त्यही भने हुन्, तपाईँले हात हेराउन जा भनेर भन्नुभएको थियो नि। अनि म हात हेराउन जाँदाखेरि तेरो त अब अर्को बुढो ऊ गर्ने गडा छ, अर्कोसँग लागिस् भनेदेखि अर्कोसँग पहिला गइस् भने ठिक हुन्छ, नभए त तेरै बुढो मर्छ भनेर भन्नुभयो। त्यही भएर अब म मर्ने भए त मैले सहन्थेँ, अब तपाईँ नै मर्ने भनेपछि त मलाई नि डर लाग्यो। अनि आउँदा आउँदै फेरि तपाईँ झुन्डेर मर्न खोज्नु भएको रहेछ, अनि हो क्यारे भनेर अनि
ल अब लक्षण भएर यो उ गऱ्यो होला, के अरे इज्जत राख्यो होला।
12 बजे
हाम्रो दाजुभाइले त कुलो लक्षण अब भनेर सरापै थिए त, अब लक्षण भएर यस्तो इज्जत फाल्ने हिँड्ने।
मैले जानी जानी त्यस्तो गरेको होइन क्या बुढा। अब तिनीले ऊ कालो भाले चाहिन्छ, राति 12 बजे मन्साउन पर्छ भनेर भने, अब म त होला नि भनेर ऊ गरेँ। बुढालाई सोध्छु भनेको नि बुढालाई सोध्नु हुँदैन भने, होला नि भनेर उ गरेको। तिमीले त त्यस्तो नराम्रो नियत राखेर चाहिँ त्यस्तो भने रहेछन्, बोलाएका रहेछन्। अब पछि भइसकेपछि अब के कसलाई भन्ने, अब त्यस्तो कुरा जस्तो भयो, तपाईँलाई भन्न नि सकेन मैले। मैले जानी जानी गरेको गल्ती होइन क्या बुढा, मेरो केही दोष छैन।
अब जानी जानी गल्ती गरेको छैन भने नजित्नु नजित। यो तेरो पेटमा हुर्किँदैछ बच्चा, त्यो जुठे पण्डित को हो खुरुक्क जा, निस्केर जा। अब एक शब्द पनि यहाँ एक शब्द पनि बोल्ने नबोल, नत्र मेरो हातबाट नराम्रो घटना घट्छ।
त्यस्तो नभन्नु न बुढा। होइन, त्यस्तो नभन्नु कि मैले जानी जानी गल्ती गरेको होइन। म बरु तपाईँलाई चिया बनाएर ल्याइदिन्छु।
परेन च्यासा परेन, घरभित्र छिर्नु पनि पाउँदैन, के गर्नु पाउँदैन, जा।
नै त्यो कुरा म कहाँ जाने, मेरो पछाड जाने हो क्या।
र मैले राम्रै राम्रै मुखले भनेको छु, फेरि मैले घटना गरेको नराम्रो होला, फेरि तेरो पेटको बच्चा पनि मर्छ, तँ पनि मर्छस् फेरि।
मैले सबै तपाईँकै लागि गरे हो क्या।
जा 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 जा, पर्दैन पर्दैन, जा निस्केर जा। यस्तो यस्तो आप लक्षण भएर आफ्नो गाउँठाउँको अब दाजुभाइको दिदीबहिनीको नाक काटेर हिँड्छ। यस्तो घटना के बरु जिन्दगी नहोस् न बरु। अब मर्ने भयो भने पुक्लुक्क मऱ्यो भने त म किरे पनि गर्थेँ क्या। यस्तो इज्जत फालुवा। अझ ऊ राम्रो अरे, हाम्रो दाजुभाइले नराम्रो अरे। आफै जित्नु पर्ने, न घर ढन्ड गर्छ, न भान्सा गर्छ, न के गर्छ, न भनेको कुरा मान्छ। मलाई मात्रै यस्तो पर्छ कि अरूलाई पनि पर्छ हौ यस्तो दुःखहरू। तर मलाई परेको जस्तो दुःख अरू कसैलाई पनि नपरोस् पनि, यो घटना पनि कसैलाई पनि नहोस्।
भाइ सुन्नु मेरो कुरा, धामी भएपछि त अलि यसो गफ चलाउनु परिगयो नि।
के भनेर मरिराखेछौ जुठे बान।
ए धामी भएर गफ लगाएपछि यहाँ त दुई तिनवटी केटी त मलाई छोड्दै छोड्दैन। ए क्यु लाग्छ, क्यु लाग्छ। यता सुन्नु, धामी भनेको धामी हो, धामीले हरेक आइडिया जाने हुन्छ, सिक्या हुन्छ। त्यही भएर अनि दुई तिनवटा केटी चिन्ता गर्नु आउँछ, चिन्ता उपाय गरिसकेपछि मलाई छोड्दै छोड्दैन कि। त्यही जुक्ति गर्नु, त्यही आइडिया गर ल। ह्यात भाइ, तेरो बुढो मर्छ, तेरो बच्चा मर्छ भनेपछि त क्यु लाएर आइहाल्छ नि।
लक्षिनी राक्षस।
ल ल।
ए मलाई तैँले त्यस्तो बहाना गरेर चाहिँ यहाँ बोलाएको थिइस्। तँ पापीलाई त मैले आज छोड्दै छोड्दैन। तँ पापीलाई मैले आज कहाँ छोड्छु र? मेरो कोही मर्छ भनेर चाहिँ तैँले मलाई यहाँ बोलाएर चाहिँ मलाई त्यस्तो गलत नियत राखेर गरेको थिइस्। तेरो कुराको पछि लागेर म यहाँ आएर मेरो इज्जत तैँले बर्बाद गरिदिस्। अब आज त मेरो हातबाट बच्दैनस्, अब मरिस्। आज तँलाई कुनै पनि हातमा मैले बच्नै दिँदैन, बुझिस्? ल ल तँलाई खाइस् ल। तैँले मलाई कसरी फसेको थिइस्? तैँले यही खोजेको होइनस्, यही पो नलायक थिइस्। छोरी मान्छे भनेको आफ्नो घर बिग्रिसकेपछि फेरि मान्छे मरेको थाहा पाउन्नन्। खाइस् मर, अब मेरो घर पनि बिगार्दिस् त नि मर। तँ त मर्नै लायक थिइस्, तँ पापी औषधि। मेरो घर त बिगारिस् बिगारिस्, म जस्ताको कतिजनाको घर बिगारिस् तैँले? ल मर मरोस्। अब म सिधै आफै जान्छु पुलिस चौकी, यसलाई मारे भनेर के गरौँ, फोन पनि लिएर आइनछु, फोटो खिचेर लगेर मैले यसरी मान्छे मारे भनौँ भने पनि यत्तिकै जान्छु र पुलिसलाई भनेर पुलिस यहाँ पठाइदिन्छु, आफै जान्छु पुलिस चौकी।